आज चाहिँ हामी बालेन सरकार बने पछाडिको पहिलो पार्लियामेन्टको, मतलब पार्लियामेन्टको पहिलो फन्नी रियाक्सन भिडियोहरू चाहिँ गर्नेवाला छौँ। सुरु गरौँ है त।
के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको कुन नियममा? माइक दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा।
गणेश कार्की।
मान्य सदस्यलाई म यहीँनिर ध्यानाकर्षण गराउँछु फेरि। मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यसकारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यसकारणले यसमा मर्यादामा रहिदिनु होला। बस्नुहोस्।
यस्तो होला कि हाम्रो मान्यज्यूलाई चाहिँ पछाडि याद आयो क्या हो कि एकजना ज्ञानबहादुर शाही बोलेर गइसक्नु भयो, त्यस पछाडि एकजना बोल्नुभयो, त्यो बोल्ने चाहिँ के भन्यो होला भनेर सोच्यो, अनि त्यस पछाडि भन्दाखेरि टाइम लाग्यो कि सभामुखज्यू, त्यही भएर।
तपाईँहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै हो।
त्यही हो।
त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ, हुन्छ, बहुमत त त्यसै हुन्छ आवाज।
यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
खै कोही छैन हुन्न भन्ने। ज्ञानबहादुर शाहीको इस्माइल हो।
नेपालको संविधान धारा 2096(1) अनुसार 2096(1) अनुसार
कति रे? 2096।
आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्।
छन्।
यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो यो विषयमा?
मै प्रम हो, मै नै देशको सबैभन्दा ठुलो मान्छे हो, मैले बाहेक विकास गर्दैन भन्ने सोच्नुहुन्न क्या हर्क साम्पाङ, होइन? आफू नआउँदा चाहिँ ठिक छ, आउनु पर्थ्यो, त्यो आएन नि, त्यो एउटा पाटो भयो होइन। आफू नआउँदा चाहिँ हुने, अनि अरू आउँदा चाहिँ नहुने भन्ने हुन्छ र? आफ्नो पनि सोच्नुपर्ने होला नि। नीति नियम नमान्ने मान्छे, देशको नीति नियम नमान्ने मान्छे हो हर्क साम्पाङ।
सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थियो।
त्यो त हो।
ठुला सिंचाई प्रणालीको आधुनिकीकरण।
निदाएको होइन कि तर होइन, निदाएको होइन। यसरी मोबाइल हेर्दाखेरि त यार यस्तो निदा जस्तो त देखिन्छ, स्वाभाविक हो होइन। तर ठिकै हो नि त, माथि मोबाइल यस्तो गरेर म्यासेज लेख्न थाल्यो भने त झ्याउ भयो नि त होइन। यस्तो गरेर लेख्दाखेरि निदाए जस्तो देखियो होला कि त्यो पढ्दाखेरि।
निदायो भनेर यहाँ दशौं लाखलाई रमिता भएको छ आज।
ट्रोल बनाउनु सजिलो हुन्छ नि त।
अब म प्रतिनिधि सभा नियमावली 2079 को
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
यो भएन यार प्रधानमन्त्रीज्यू, यो साह्रै यो केटाकेटीपन भयो यार। जवाफ दिनुपर्छ नि, कमसेकम बोल्नुपर्छ नि होइन। जनताहरूले पनि सम्बोधन खोजिरहेछन्, ठिक छ, सम्बोधन नगरे पनि अब त पार्लियामेन्टमा त बोल्नु पर्यो नि त। के के मुख दर्शक भएर हेर्नलाई मात्र हो र? बोल्नुपर्छ अब। यो भएन, यो धेरै भइसक्यो यो।
बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
के का केटाकेटी पारा भन्छ से हर्के डाका गाजा खान नपाएर तल तल लागेर हिँडेको हो गजेरी भन्न त्यहाँ लाज पनि छैन ता डाकालाई नि।
काङ्ग्रेस, एमाले, माओवादी र हर्क साम्पाङ
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा मन्त्रालयमै ल्याएर दिँदा पनि
महावीर पुनले त खाँदा त ऊ खाँदा त त्यो खरायल गाजर खान्छ नि, त्यस्तै देखिरह्यो यार है। विचार गर्नुभयो।
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
तर यार बर्डरमा तारबार त गर्नुपर्ने कि होइन, यो झ्याउ भयो यार, खुल्ला भयो कि बर्डर, त्यही भएर पनि समस्या भयो। महावीर पुनले त उठेर हिँडिदिनु भयो त।
उठेर हिँड्नु भयो।
बिर्सेर हो कि
तपाईँले आज बोल्न पाउनु भएन, किन हो?
यस्तो हो कि अघि त्यहाँ बिर्सिनु भएको थियो महावीर पुनज्यूले, अनि पछि चाहिँ के भयो भने झ्याप्प दिमागमा त्यो याद आयो, ला मेरो त त्यस्तो काम थियो उहाँ भन्ने भयो। अनि।
एकदम हतारमा।
नपाएको होइन, म आफै नबोलेको।
65 पर्सी त पर्सी।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पर्सेन्ट। फेरि अब अर्को एउटा फेरि उन्नुभयो।
सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
खगेन्द्र सुनुवार भन्ने थियो त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि।
आलोचना त
दुर्गा प्रसाईको टिप्पणी सुन्नु भएको छ तपाईँले?
अलि
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्ले गौतम बुद्ध सिरानी हालेर सुते हो त।
तर खगेन्द्र सुनारको जवाफहरू चाहिँ एकदम खतरा खतरा जवाफ आउँछ कि, हेरौँ न त्यहाँ कहाँसम्म कुरा। अर्थमन्त्री निदाउनु भएको थियो भन्दाखेरि त्यही त होइन, ध्यानमा बसेको मान्छेलाई निदाएको भन्नु भएन नि त, ध्यान गरेको पनि हुनसक्छ, आँखा बन्द गऱ्यो भन्दा पनि निदाएको कुरा त ठिक हो, तर त्यहाँनिर मिल्दैन। तर अर्थमन्त्री खास निदाएको चाहिँ होइन रहेछ क्या।
मानिसजी, तपाईँले भन्नु न, राजसभाको प्रेसिडेन्ट कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो?
ल अब यहाँ भाइले आउँदै पछि भेटौँला है।
ठिक हो यो, कति कति मिडियालाई जवाफ दिने यार, दिक्क लाग्ने। अब यो त फेरि राष्ट्रिय गान सुरु नहुँदै फेरि के हो यो? कहिलेको हो र यो त?
मान्य सदस्यहरू के का लागि उठ्नुभयो?
डिप्रेसन।
मैले सबै
तर यो डिप्रेसन भन्ने यो डाइलग छ नि, यस्तो हाँसो लाग्छ मलाई। तर यिनीहरू डिप्रेसनमा पनि गएका छन् क्या, बहुमतको लगभग झन्डै 2/3 सरकार आएको छ होइन। अब काङ्ग्रेस एमाले माओवादी त यसै डिप्रेसनमा जाने भएन भनेर हर्के समेत डिप्रेसनमा।
विपक्षी दलका सबै मान्य सदस्यहरूले मलाई भेटघाट गरिसक्नु भएको छ र मैले उहाँहरूलाई समय निर्धारण गरिसकेको छु। त्यसकारणले सबै मान्य सदस्यहरूलाई बसिदिनलाई म अनुरोध गर्छु।
यता
मान्य सदस्य, मैले कारबाही प्रारम्भ गरेकै छैन। हामीले मौन धारण गर्नुपर्नेछ, हाम्रो केही विधि छ, त्यसकारणले यहाँहरू बसिदिनु होला। त्यसपछि म आकस्मिक समय दिनेछु यहाँलाई।
मान्छेहरू यस्तो हुन्छ क्या, दिमाग नभएको मान्छेहरू यस्तो हुन्छ। कमसेकम संसद सुरु हुनुभन्दा पहिला राष्ट्रिय गान बज्छ, अनि त्यस पछाडि मौन धारण गरिन्छ, त्यस पछाडि बल्ल आफूले आफूलाई चाहिँ असहज लाग्यो भने पनि त्यस पछाडि बल्ल उठेर चाहिँ समय माग्ने हो बोल्नलाई। नियम कानुन थाहा छैन, अरूलाई सिकाउँदै हिँडेर राम्रो हुँदैन क्या जहिले पनि। खालि पहिला आफूले सिक्नुपर्छ, आफूबाट सुरु गर्नु पर्यो। सांसद भइसके पछाडि राष्ट्रिय गान बजेर अनि त्यहाँको कार्यक्रम सुरु भएपछि बल्ल उठेर अनि अब के समय माग्ने हो कि होइन, के कुरामा आफूलाई मन परेको छैन त्यो भन्ने हो कि त्यो गर्ने होला नि, दिमाग हुनु पऱ्यो नि अलिकति।
फेरि अनुरोध गर्न चाहन्छु, यहाँले आसन ग्रहण गरौँ। म प्रक्रिया पुरा हुँदै गएपछि आकस्मिक समय दिने तयारीमा छु, म आकस्मिक समय दिन्छु।
केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमुनि गाडिन्छ।
हो,
भएको के हो?
शङ्कै छैन।
अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसद
धेरै खतरा थियो।
ल दाजुले चाहिँ नमस्ते नमस्ते नमस्ते।
त्यही त मिडियाले हाल्ने चाहिँ त्यही हो नि।
ल हेर्नु न त्यसलाई, आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ।
यता फेरि लाग्दैन।
हेर्नुहोस् न उमेर 55को दिल बचपनको।
बिचरा,
ल हेर्नुहोस् न
कहाँ 55 बिचरा यार, केबी खनाललाई
पर्दैन। र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
मूर्ख त्यसको दिमागमा गु भरिएको
हो, गुणै भरिएको हो के। महावीर पुनलाई बुझ्नुहुन्न भन्दा कति पढायो र हर्क साम्पाङले महावीर पुनलाई बुझ्नुहुन्न भन्नलाई बुझ्नुहुन्न अरे। अझ हर्क साम्पाङलाई प्रधानमन्त्री दिने होइन, यो हप्ता यो अहिले बालेन सरकार त 2 महिनासम्म लगभग आइसक्यो होइन, हर्क साम्पाङ त एक हप्ता पनि टिक्दैन होला प्रधानमन्त्रीमा। हावादारी महावीर पुन जस्तो अब के भन्ने, महावीर पुन जस्तो मान्छेलाई बुझ्नुहुन्न भनेर लगाइदियो कि। सर्वे सर्वा मै हुँ, मै भगवान् हुँ, मै हुँ। मैले त कतिपय भिडियोहरू देखाएको छु नि होइन, त्यो के अरे मेयर भएर त्यो उसमा नगरपालिकामा चलाउँदाखेरि के होइन, यहाँ जे मैले जे भन्नु त्यो चल्छ, आफूले भनेअनुसार चलाउने भए अर्कोचोटि चुनाव जितेर आउनु भनेको भिडियो हेरेको छु कि मैले होइन। अनि अहिले चाहिँ सरकारले गरेको राम्रो काममा पनि के अरे नकारात्मक टिप्पणी गराएको छ, नराम्रो काममा त झन् यसैको अन्जै भइहाल्यो होइन, प्रतिपक्ष भनेर के हो यो त?
ये सब क्या देखना पड़ रहा है?
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु, समय 5 मिनट।
यो त अर्को भिडियोको जोडेर हाल्यो यार।
के भयो मान्य सदस्यज्यू?
ए होइन,
एक्लो मान्छे भनेर एउटा माननीय भनेर एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है, किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्।
नगरियोस् ढुक्क हो। तर 5 मिनटमा धेरै बोले।
सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, प्राधिकरण बनाउने रे,
तर यो विज्ञान प्रवृत्ति तथा यो मन्त्रालय बनाउने भन्ने कुरा चाहिँ महावीर पुनको कुरा चाहिँ सदर भइसकेको छ है। यो चाहिँ भिडियो रेकर्ड गरी मैले अहिले चाहिँ रेकर्ड गरिरहेको छु नि, यो हुँदाखेरिसम्म चाहिँ यो मन्त्रालय छुट्टै खोल्ने भनेर चाहिँ सरकारबाट ऊ भइसकेको छ, सुरु पनि भइसक्यो। राम्रो मान्छेहरूले भनेको कुराहरू, राम्रा कुराहरू चाहिँ यसरी सुनवाई हुन्छ कि सरकारमा भइसके पछाडि, जोसुकै होस्, चाहे त्यो महावीर पुन, हर्क साम्पाङ जो पनि, तर विरोध गर्नकै लागि मात्र विरोध गर्नु हुँदैन कि। आफूलाई के चाहिएको हो, आफूले के गर्न सकिन्छ, त्यो जहाँबाट आफूले जितेर आएको ठाउँको मान्छेहरूलाई त्यो के आवश्यकता छ, त्यो अलि सभ्य तरिकाले लिएर जानु पर्यो नि, संसदमा प्रधानमन्त्री कार्यालयसम्म पुगाउनु पर्यो नि। त्यस पछाडिबाट त्यो आएन, आफूलाई भएन भने बल्ल गराउने हो कि। हरेक कुरालाई नेगेटिभिटी छर्याएको छ होइन, मान्छेलाई भ्रम फैलाएको छ, यो भनेको छ, त्यो भनेको छ, विदेशी सरकार भनेको छ, मन्त्री बनेको एक महिना भएको छैन राजीनामा दे भन्दै हिँडेको छ। दिमाग हुनुपर्छ क्या अलिकति दिमाग। अर्को पटक त राष्ट्रिय पार्टी पनि बन्दैन, माटो त माटोमै हो।
खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो?
थपौँ र त्यो ल ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
हेर्नु,
आपत्ति आपत्ति
यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
विज्ञान प्रविधि मन्त्रालय छुट्याउनु पर्यो भन्ने कुरा हो कि।
मान्य सदस्य,
राजीनामा दियो। घरको बुढीलाई भात मागेको रे अनि प्रधानमन्त्री राजीनामा दियो।
इस सज्जन को क्या तकलीफ है भाई?
क्या तकलिफ है, नमानेर हुन्छ।
मान्य सदस्यहरू,
एकछिन एकछिन, जे पाए त्यही, जे भन्यो त्यही मान्ने, जे पाए त्यही मान्ने भनेको छ। आफूले भनेको के अरे प्रधानमन्त्रीले भनेको नमान्ने भए अर्को चुनावमा भोट जितेर आउने, आफै जितेर अनि आफ्नो तरिकाले काम गर्ने।
कुछ भी।
Depression Depression depression, 100% depression, यसमा डाउटै छैन।
depression.
प्रधानमन्त्री बिनाको सरकार हुन्छ कहिल्यै? हो। झाकेसन बस्नेतको फेरि छुट्टै छ। आफूले जित्ने, आफू जाने, प्रधानमन्त्री बन्ने, त्यस पछाडि आफूले भनेअनुसार के के गर्नुपर्ने हो चलाउने, सरकार चलाउने।
मान्य सदस्यहरू, मान्य सदस्यहरू एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्।
र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन।
छैन छैन, हाम्रो पालामा थियो
यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ?
तर होइन, सुरु भयो।
अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो, के साह्रो रिस गरेको?
तर हो के
पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएछ अनि अलि दिमागले भेटेन होला, गरेन।
बुद्धि पुगेन।
अहिलेकोले त भेट्नुपर्ने हो नि। यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ।
एउटा स्ट्याटस
त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल
सराप फिर्ता भयो, महावीर पुनज्यूको सराप फिर्ता भयो। अनि विज्ञान प्रवृत्ति तथा नवप्रवर्तन मन्त्रालय पनि खुल्यो, सब सेटल भयो।
किन यो समय श्राप दिनुभयो डाक्टर साहब नवप्रवर्तनलाई सहयोग नगर्नेलाई?
श्राप दिएपछि लाग्छ नि, अब पितृले श्राप दिँदैन त।
नर्कमा पनि हरिकङ्गाल बनाएर नर्कमा पठाउनु भन्ने किन डाक्टर साहब?
10 वर्ष त चलाउला
पत्रकारको प्रश्न पनि त्यस्तै छ कि फेरि।
रासोपाले, त्यसपछि फेरि अहिलेको जस्तो कुनै आन्दोलन हुन्छ अनि जान्छ, किनभने अर्थतन्त्र बन्दैन, विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन।
हो सही हो क्या।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
कस्तो गाह्रो भइरहेछ।